दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 20 2071 सालको सम्पादकीय वाचन गर्ने आज्ञा माग्छु। सहमतिको बटमलाइन अन्तरिम संविधान। संविधान देशको मूल कानुन हो। देशको मूल कानुन निर्माणमा कमसेकम आन्दोलनकारी शक्तिहरू एक भएर लाग्नुपर्ने हो, तर त्यसो भएन, भइरहेको छैन। संविधान निर्माणको कार्य भनेको पछिल्लो समयको कम्तीमा पनि 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान बनाउँदासम्मका सहयात्री दलहरू एकजुट भएर संविधान निर्माणमा जुट्नुपर्छ। संविधान सभा जनताको आन्दोलन र परिवर्तनको एजेन्डालाई समेटेर देशको बहुसङ्ख्यक वर्ग समुदायको मुद्दालाई सम्बोधन गरेर बनाइने परिवर्तनकामी कानुन हो। त्यसमा नेपालमा भएका सबै जात जाति, भाषाभाषी समुदायलाई अधिकार दिएर एक सूत्रमा एकताबद्ध गर्ने हुनुपर्छ। संविधान सभाबाट बन्ने संविधानमा पुरानै शासन व्यवस्थाको परिपाटी कायम राख्ने हो भने संविधान सभाको उपहास मात्र हुनेछ। त्यसकारण आन्दोलनको रापतापबाट प्राप्त संविधान सभाबाट बन्ने संविधान एकतर्फी रूपमा कुनै व्यक्ति, दल विशेषको लहटमा लेखिने एउटा पुस्तक होइन। त्यस्तो गरिएमा त्यो कागजको खोस्टो बन्नेछ। नेपालको संविधान सभाबाट संविधान बनाउनुको अर्थ 2007 सालदेखि सम्बोधन नभएको किनारामा पारिएका, बहिष्करणमा पारिएका आदिवासी जनजाति, महिला, दलित, मुस्लिम, मधेसी लगायत उत्पीडित उपेक्षित वर्ग समुदायको पहिचान, हक र अधिकार सम्बोधन भएको संविधान बनाउनु हो। मुलुकमा संविधान नभएर संविधान बनाउनु परेको होइन। एकात्मक केन्द्रीकृत राज्य सत्ताले नेपालको विविधतालाई सम्बोधन नगरेकोले लामो समयको नेपाली जनताको सङ्घर्ष, आन्दोलन र बलिदानले प्राप्त भएको संविधान सभाबाट संविधान बनाउनु परेको हो। नेपालमा संविधान नभएर 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलन 2 भएको होइन। पटक पटक सत्तामा पुगेका राजनीतिक दलहरूले जनताको हक अधिकार र जनजीविकाको सवालमा कुनै सम्बोधन नगरेकैले नेपालमा 2007 सालदेखि हाल संविधान सभाबाट संविधान नबन्दासम्म सङ्क्रमण भएको हो। संविधान सभाबाट संविधान नबनेसम्म शान्ति प्रक्रियाको अन्त्य लगायत नेपालले हालसम्म उपलब्धि हासिल गरेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक सबै मुद्दा ओझेलमा पर्ने सम्भावना दिन प्रतिदिन बढ्ने देखिन्छ। यसो भएमा दलहरू असफल भएको प्रमाणित हुनेछ। दोस्रो संविधान सभाले प्रक्रिया वा सहमति जुनसुकै तरिकाबाट संविधान बनाए पनि न्यूनतम बटमलाइन अन्तरिम संविधान 2063 भन्दा पछाडि फर्कनु हुँदैन, किनकि अन्तरिम संविधान आन्दोलनकारी राजनीतिक पार्टीहरूबीचको सर्वमान्य दस्तावेज हो। अहिले त्यही संविधानको आधारमा मुलुक चलिरहेको छ। दलहरूले प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भन्दै करिब 6.5 दशकदेखि आजसम्म नेपाली जनतालाई झुक्क्याइरहेका छन्। तर अब दलहरूले चाँडै जनताको अधिकार सुनिश्चित भएको संविधान दिनुपर्छ। 12 बुँदे समझदारीका सहयात्री दलहरूले विगतका सहमति सम्झौतामा टेकेर विवादमा रहेका राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमति गरेर संविधान दिनुको विकल्प छैन। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।